जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ र तपाई जापान जाँदै हुनुहुन्छ भने पनि तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले यसमा ल्याएका छौँ जापानिज भाषामा अप्ठ्यारो परेको बेलामा सहयोग माग्ने तरिकाहरू है त। ठिक छ, जापानिज भाषामा चाहिँ तपाईलाई कुनै बेलामा कस्तो कस्तो प्रब्लम पर्न सक्छ नि त हैन, त्यो बेलामा कसरी तपाईले सहयोग माग्न सक्नुहुन्छ भन्ने कुराको बारेमा चाहिँ यो भिडियोमा हामीले गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। यति भन्दै सुरु गरौँ है त। साधारण सहयोग, नर्मली सहयोग माग्नु पर्दाखेरि के भन्ने है त। ल सुरुमा हेरौँ, सहयोग गर्नुहोस्। तपाईँ कुनै पनि ठाउँमा अप्ठ्यारोमा पर्नुभयो हैन, त्यो बेलामा सहयोग गर्नुहोस् भन्नु, नर्मल तरिकाले सहयोग गर्नुहोस् भन्नु पर्यो भने तासुकेते कुदासाई, तासुकेते कुदासाई भनेको सहयोग गर्नुहोस्। तासुकेते कुदासाई भनेको सहयोग गर्नुहोस्। अर्को नेक्स्ट हेरौँ है, सहयोग पाउन सक्छु। सहयोग पाउन सक्छु भन्नु पर्यो भने तेचुदात्ते मोराइमास्का, तेचुदात्ते मोराइमास्का सहयोग पाउन सक्छु भन्न भनेको है। तेचुदात्ते मोराइमास्का सहयोग पाउन सक्छु भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ, यसो सहयोग आवश्यक छ है। यसो सहयोग आवश्यक छ भन्नु पर्यो भने चोत्तो तासुखेगा हिचुयो देश, चोत्तो तासुखेगा हिचुयो देश, हिचु ठुलो चु है यो चाहिँ, चोत्तो तासुखेगा हिचुयो देश, यसो सहयोग आवश्यक छ। तपाईँलाई केही कुरा चाहिँ उठाइराख्नु भएको छ, उठाउन सक्नु भएन, कसैले हल्का सहयोग गरिदियो हुन्थ्यो नि भन्नुपर्ने बेलामा तपाईँले के भन्न सक्नुहुन्छ? चोत्तो तासुखेगा हिचुयो देश है त। अर्को नेक्स्ट हेरौँ है, सुन्नुहोस् त केही अनुरोध गर्न सक्छु होला। सुन्नुहोस् त केही अनुरोध गर्न सक्छु होला। यो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँले कसैलाई काम गराउँदै हुनुहुन्छ, काम गराउन खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो बेलामा यो प्रयोग गर्न सक्नुहुन्छ है। काम गराउनुभन्दा पहिला नै तपाईँले चाहिँ यो कुरा भनेपछि बल्ल चाहिँ त्यो काम भन्ने है त। सुमिमासेन ओनेगाइगा देखिमास्का, सुमिमासेन ओनेगाइगा देखिमास्का, सुमिमासेन भनेको सुन्नुहोस् त, ओनेगाइगा अनुरोध, देखिमास्का गर्न सकिन्छ है, केही काम गराउन सकिन्छ मतलब केही अनुरोध गर्न सकिन्छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, के गर्दा ठिक होला। के गर्दा ठिक होला भन्नु पर्यो भने दौ सुरेबा यी देशका। तपाईँले केही कुरा बुझ्नु भएन हैन, तपाईँले चाहिँ के गर्दा ठिक होला भनेर आफूभन्दा ठुलो मान्छेलाई सोध्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? दौ सुरेबा यी देशका, दौ सुरेबा यी देशका, के गर्दा ठिक होला। अर्को नेक्स्ट हेरौँ है, बाटो सोध्ने तरिका। तपाईँ कतै जानुभयो, बिराउनु हराउनु भयो, बाटो चाहिँ बिर्सिनु भयो, तपाईँले त्यो बेलामा सोध्ने तरिकाहरू हेरौँ है। सुरुमा रहेको छ मिचिओ ओसिएते मोराइमास्का, मिचिओ ओसिएते मोराइमास्का, बाटो भनिदिनुहुन्छ कि, बाटो भनिदिनुहुन्छ कि, मिचिओ ओसिएते मोराइमास्का, बाटो भनिदिनुहुन्छ कि। अर्को हेरौँ, यो ठाउँ कहाँ होला। यो ठाउँ कहाँ होला भन्नु पर्यो भने कोको वा दोको देशका। तपाईँ कुनै ठाउँमा चाहिँ गएर हराउनु भयो, यो ठाउँ कहाँ हो यो भनेर भन्नु पर्यो भने कोको वा दोको देशका, कोको वा दोको देशका, यो ठाउँ कहाँ होला भनेको है त। त्यो पछि हेरौँ, सिन्जुकुतिर जानको लागि के गर्दा राम्रो होला। सिन्जुकुतिर जानको लागि के गर्दा राम्रो होला भन्नु पर्यो भने सिन्जुकु ए इकुनिवा दौ सुरेबा यी देशका। यो सिन्जुकु ठाउँको नाम हो। तपाईँ जुनसुकै ठाउँमा जाने बेलामा पनि त्यो ठाउँतिर जाने तरिका थाहा छैन भने यो सिन्जुकुलाई हटाएर त्यो तपाईँको जान चाहेको ठाउँलाई यहाँ लेख्न सक्नुहुन्छ है त। सिन्जुकुतिर जानको लागि के गर्दा राम्रो होला भन्नु पर्यो भने सिन्जुकु ए इकुनिवा दौ सुरेबा ई देशका। सिन्जुकु भनेको सिन्जुकु भनेको ठाउँको नाउँ, ए भनेको तिर, इकुनिवा जानको लागि, दौ सुरेबा ई देशका के गर्दा राम्रो होला भन्न भनेको है त। त्यसै गरी अर्को हेरौँ, स्टेसन कहाँ छ। तपाईँ कुनै पनि ठाउँमा गएर हराउनु भयो भने त्यो ठाउँको स्टेसन तपाईँले पत्ता लगाउन सक्नुभयो भने तपाईँ जहाँबाट जहाँ पनि जान सक्नुहुन्छ त्यसपछि चाहिँ है। त्यही भएर स्टेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। स्टेसन कहाँ छ भन्नु पर्यो भने एकिवा दोकोनी आरिमास्का, एकिवा दोकोनी आरिमास्का भनेको स्टेसन कहाँ छ भन्न भनेको है त। अर्को हेरौँ, यो ठेगानासम्मको जाने तरिका सिकाइदिनुहोस्। कुनै पनि तपाईँले एड्रेस लिनुभयो, त्यो एड्रेस चाहिँ जाने तरिका, त्यहाँसम्मको जाने तरिका कसरी होला भन्नु पर्यो भने कोनो जिउसो मादेनो इकी खाता हो ओसिएते कुदासाई, कोनो जिउसो मादेनो इकी खाता हो ओसिएते कुदासाई, यो ठेगानासम्मको जाने तरिका सिकाइदिनुहोस्। कोनो भनेको यो ठेगानालाई जिउसो भन्छ, सम्मको मादेनो जाने तरिका इकिखाता ओसिएते कुदासाई भनेको सिकाइदिनुहोस्। कोनो जिउसो मादेनो इकिखाता ओ ओसिएते कुदासाई, यो ठेगानासम्मको जाने तरिका सिकाइदिनुहोस् है त। अर्को नेक्स्ट हेरौँ है, आपतकालीन समय, तपाईँलाई कुनै पनि बेला इमर्जेन्सी पर्यो भने कसरी भन्ने है त। ल जस्तै हेरौँ, पुलिसलाई बोलाउनुहोस् भन्नु पर्यो भने केही साचु ओ योन्दे कुदासाई। पुलिसलाई बोलाउनुहोस् भन्नु पर्यो भने केही साचु ओ योन्दे कुदासाई। केही साचु भनेको पुलिस, योन्दे कुदासाई भनेको बोलाउनुहोस्। केही साचु ओ योन्दे कुदासाई भनेको पुलिसलाई बोलाउनुहोस्। अर्को नेक्स्ट हेरौँ है, एम्बुलेन्स बोलाउनुहोस् भन्नु पर्यो भने तपाईँ बिरामी हुनुभयो अचानक, एम्बुलेन्स बोलाउनुहोस् भन्नु पर्यो भने क्यु क्यु स्या ओ योन्दे कुदासाई। क्यु क्यु स्या ओ योन्दे कुदासाई भनेको एम्बुलेन्स बोलाउनुहोस्। एम्बुलेन्स बोलाउनुहोस् भन्नु पर्यो भने क्यु क्यु स्या ओ योन्दे कुदासाई। क्यु क्यु स्या भनेको एम्बुलेन्स, योन्दे कुदासाई भनेको बोलाउनुहोस्। अर्को नेक्स्ट हेरौँ, पर्स हराए। तपाईँले कुनै पनि कुरा हराउनु भयो भने चाहिँ के भन्ने है त? यहाँ पर्स छ, पर्स ठाउँमा चाहिँ अरू जेसुकै पनि हुन सक्यो होइन, ठिक छ। साइफु भन्छ पर्सलाई, ओ नाकुसीमासिता, यो नाकुसीमासिता भनेको हराए भनेको है। साइफु ओ नाकुसीमासिता भनेको पर्स हराए। अर्को नेक्स्ट हेरौँ, बाटोमा हराए, बाटोमा अलमल परे, बाटोमा हराए भन्नु पर्यो भने मिचिनी मायोई मासिता। मिचिनी मायोई मासिता बाटोमा हराए। मिचिनी मायोई मासिता भनेको बाटोमा हराए। अर्को नेक्स्ट हेरौँ है त, नराम्रो लागिरहेको छ, सन्चो नहोला जस्तो छ भन्ने बेलामा गुवाइगा वारुई देश। नराम्रो लागिरहेको छ अथवा सन्चो नहोला जस्तो छ भन्नु पर्यो भने गुवाइगा वारुई देश भनेको नराम्रो लागिरहेको छ अथवा चाहिँ सन्चो नहोला जस्तो छ भन्ने बेलामा यो फर्म प्रयोग गर्न सक्नुहुन्छ है त, गुवाइगा वारुई देश। अर्को हेरौँ, केही सामान र कामको लागि अनुरोध। केही सामान चाहियो अथवा केही काम गरिदियोस् भन्न चाहिँ भन्नु पर्यो भने चाहिँ कसरी भन्ने है त। ल सुरुमा हेरौँ, यसको प्रयोग गर्ने तरिका सिकाइदिनुहुन्छ कि, यसको प्रयोग गर्ने तरिका सिकाइदिनुहुन्छ कि भनेर भन्नु पर्यो भने कोरेनो चुकाई खाता ओ ओसिएते मोराइमास्का। कोरेनो चुकाई खाता ओ ओसिएते मोराइमास्का, यसको प्रयोग गर्ने तरिका सिकाइदिनुहुन्छ कि है त। अर्को नेक्स्ट हेरौँ है, यो खान्जीको अर्थ सिकाइदिनुहोस्। यो खान्जीको अर्थ सिकाइदिनुहोस् भन्नु पर्यो भने कोनो खान्जी नो इमी ओ ओसिएते कुदासाई। कोनो खान्जी नो इमी ओ ओसिएते कुदासाई भनेको यो खान्जीको अर्थ सिकाइदिनुहोस्। यो भनेको कोनो, खान्जीको भनेको खान्जी नो, अर्थलाई इमी भन्छ, सिकाइदिनुहोस्लाई ओसिएते कुदासाई। कोनो खान्जी नो इमी हो ओसिएते कुदासाई भनेको यो खान्जीको अर्थ सिकाइदिनुहोस्। अर्को नेक्स्ट हेरौँ है, सामान बोक्न सहयोग गरिदिनुहुन्छ कि, सामान बोक्न सहयोग गरिदिनुहुन्छ कि भन्नु पर्यो भने निमोचुओ हाकोबुनो ओ तेसुदात्ते मोराइमास्का। निमोचु ओ हाकोबुनु ओ तेसुदात्ते मोराइमास्का, सामान बोक्न सहयोग गरिदिनुहुन्छ कि है। निमोचु भनेको सामान, हाकोबु भनेको बोक्न, तेसुदात्ते मोराइमास्का भनेको सहयोग गरिदिनुहुन्छ कि भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, मेन्युको रिकमेन्ड के होला? तपाईँले यो होटलमा के सबैभन्दा रिकमेन्ड गर्नुहुन्छ, के खाना हामीलाई सल्लाह दिनुहुन्छ भन्नु पर्यो भने मेन्यु नो ओसुसुमे वा नान देसका। मेन्यु नो ओसुसुमे वा नान देसका, मेन्युको रिकमेन्ड के होला भनेको है त। अर्को हेरौँ, अझै एकपटक भनिदिनुहुन्न त, अझै एकपटक भनिदिनुहुन्न त भन्नु पर्यो भने मौ इचिदो युक्कुरी इत्ते मोराइमास्का। मौ इचिदो युक्कुरी इत्ते मोराइमास्का। मौ इचिदो भनेको अझै एकपटक, युक्कुरी भनेको बिस्तारै, इत्ते मोराइमास्का भनेको भनिदिनुहुन्न त, अझै एकपटक भनिदिनुहुन्न त भन्नु पर्यो भने यसरी भन्न सक्नुहुन्छ है त। ल यति नै हो। Thanks for watching. मिते कुरे तयारी त ओजाइमास। तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराएको जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म ईश्वरी गम्बरीमा सो बाई।